खिच्दा हुन्छ तपाईँलाई? खिच्दा हुन्छ? ए भर्खर आलै आलै ल्यान्डस्लाइड भएर सोरेको जस्तो छ त। Welcome to hills of Nagaland. घोडा बाइक केही नकुदेको बाटो रहेछ नि त। क्लाइमेट वेदर हाम्रो उता दार्जिलिङसँग मेल खाने क्या, हिलाम्मे सडक। अझै नागाल्यान्डको यो दिमापुर, जुको भ्याली। यस ल ल, अहिले चाहिँ म ठ्याक्क बिहानीको ब्ल्याक कफी पिउँदैछु। सो हिजो एकदमै रस राइड रह्यो अनि आधा बाटोको चाहिँ मैले भिडियो नै बनाइनँ। सो यो आज चाहिँ नर्थ इस्ट राइडको डे 3। नमस्ते एभ्रिवान, ल त आज फेरि पनि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज सो अहिले म छु दिमापुरमा छु। दिमापुरबाट चाहिँ कोहिमाको दूरी लगभग 80 किलोमिटर होला। फेरि कोहिमाबाट नै अझै किकिमा भन्ने भिलेजसम्म जानु छ। त्यसपछि त्यहाँनिर डाउन होमस्टेमा चाहिँ यदि खाली छ भने सामानहरू त्यहाँनिर राखेर त्यहाँबाट फेरि कहाँसम्म बाइक जान्छ त्यहाँसम्म बाइक लग्यो, त्यहाँबाट फेरि हाइकिङ ट्रेकिङ हुनेछ। ट्रेकिङ चाहिँ एकदमै स्टिप छ, टफ छ, 2.5-3 घन्टाको। आजको डेस्टिनेसन चाहिँ रहेको छ जोकोमा भ्याली। एकदमै दामी छ, बबाल छ, मजा हुनेछ। सो म त राइडिङ गियर्स लगाइसकेको अवस्था ल, अनि ब्याग प्याक पनि भयो। अब चाहिँ लागौँ। म हिजो चाहिँ यो होटल श्री प्यालेस फुडिङ लजिङमा बसेको थिएँ। हेलो कर भाइ। ल सो मोटरसाइकलमा सामान फुल लोडेड भइसकेको छ। सो यो चाहिँ नागाल्यान्डको दिमापुरको नागा बजार रहेछ। हेर्नुहोस् न यहाँ सब्जीहरू कहाँ कहाँबाट ल्याएर आउँदो रहेछ, बिहानै भिड हुँदो रहेछ, कहाँदेखि हुन्छ हेर्नुहोस् त। अर्ग्यानिक सब्जी पाइँदो रहेछ यहाँ चाहिँ। ठिकै भाइ, मिल्ते, thank you. ल अब लाग्ने। सो म्याप सेट गरेको छु मैले, डाउन होमस्टे किकवीमा नागाल्यान्ड। सो 80 किलोमिटरको डिस्टेन्स रहेको छ। 8:19, 8:30, 9 बजीभित्रमा पुग्ने रहेछु। ओम साई शिव शम्भो, आजको यात्रा सफल रहोस्। ठिकै भाइ, भैया। ल हेर्नुहोस् त हाट, अम्बो बिहानै भिड हुँदो रहेछ नि यहाँ त। ल दुरुस्तै हाम्रो उता नेपाली दिदीहरू जस्तै। ल बिहानै यहाँ पढ्नु थालेँ, बिच बाटोमै रोकेछ अटो नि त। ल हेर्नुहोस् त हाम्रो दिदीहरू जस्तै, उता नेपाली दिदीहरू जस्तै अनुहार सबै नागाहरू। कस्तो डरलाग्दो भिड हुँदो रहेछ। के के फल होला, कहिले नदेखेको फलहरू हेर्नुहोस् ल, निम्बुहरू होला त्यो चाहिँ। ल नागा बजारमा त यस्तो डरलाग्दो भिड हुँदो रहेछ बिहानै। सो 4:30मा हाट लाग्दो रहेछ यहाँनिर। म छक्क परेँ क्या। सर कोहीमा इस तरफ है ना? हाँ जी, सिधा। Thank you, thank you sir. ल राइट टर्न लिएर जाँदैछु है त म अब कोहिमातर्फ। ल यात्रा भन्नुपर्दा ठ्याक्कै 6 बजी स्टार्ट भयो। घाम हेर्नुहोस् न छिप्पिसकेको अवस्था। यो चाहिँ फ्लाइओभर रहेछ टक्क। ल हेर्नुहोस् है नागाल्यान्डको यो दिमापुर रेलवे स्टेसन पनि रहेछ यहाँनिर। पारामेडिकल रोड भएर जाँदैछु। यहाँ पारितिर चाहिँ अब पहाडहरू नै देख्नु स्टार्ट भयो। अनि दिमापुर चाहिँ ठिक्कको हुँदो रहेछ वेदर क्या, त्यस्तो गरम पनि होइन जाडो पनि होइन, ठिक्कको हुँदो रहेछ। अब सायद कोहिमातिर चाहिँ चिसो हुन्छ होला। वाह, लु हेर्नुहोस् त मिठो बिहानीको नजारा। सो दिमापुरमा पेट्रोल पम्प चाहिँ पुरै रहेछ क्या, पेट्रोल पम्पको चाहिँ दुःख हुँदैन रहेछ यता। अनि कोहिमामा पनि पेट्रोल पम्प छ अरे क्या, तर मैले हिजो नै फुल ट्याङ्क गरेको थिएँ। पेट्रोल त छ, मजाले नै छ, पुग्छ। काठमाडौँ जस्तो क्या यता कता कता चाहिँ।
We've been living in sin so long, all the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster.
ठ्याक्कै पोखराबाट मुस्ताङ गएको जस्तै लाग्यो क्या मलाई। हेलमेट सेभ्स स्पिड किल्स अरे, राइट होइन त? अनि उस्तै उस्तै पोखराबाट मुस्ताङ जाने यस्तो हाइवे छ नि, फोर लेन, त्यस्तै दुरुस्तै। ल टक्क त्यहाँ पारीपट्टिबाट चाहिँ फेरि पहाड स्टार्ट हुने रहेछ। अब चाहिँ सायद त्यहाँसम्म चाहिँ सम्म परेको होला, त्यहाँबाट चाहिँ उकालै उकालो उक्लिएर जानुपर्ने हुन्छ होला सायद। समतल बाटो सकेको अवस्था अनि पहाडी क्षेत्र भएर उकालै उकालो घुम्तीहरू हुँदै म जाँदैछु। कोहिमा इस तरफ है क्या?
क्या?
कोहिमा, कोहिमा।
हाँ, इस तरफ, इस तरफ।
यहाँ से? ओ अच्छा अच्छा, ल आइपुगेँ त म। Welcome to hills of Nagaland. वाह, with my TVS Ronin.
लामो यात्रा, कठिन सङ्घर्ष, वर्षा, गर्मी, थकान र अनेकौँ चुनौतीहरू पार गर्दै फाइनली म मेरो मोटरसाइकलसँग नागाल्यान्डको भूमिमा।
भाइ thank you. ल welcome to land of Nagas. चिसो हुन थाल्यो अब यहाँबाट चाहिँ। कोहिमा 54 किलोमिटर। सो म चाहिँ कोहिमाबाट नै अझै 13 किलोमिटर जति राइड गरेर जानु छ किकविमामा। ए उतै छु जस्तो आवाज भयो क्या यो पहाडी क्षेत्र भेट्दा, यो हरियाली वनपाखा डाँडाकाँडा पहाड पर्वतहरू देख्दा चाहिँ उतै छु जस्तो लाग्यो। घरबाट यति टाढा आएर पनि भूगोल उस्तै उस्तै भएकोले अनि एउटै मङ्गोलियन फेस भएकोले टाढा भए जस्तो आवाज हुँदैन रहेछ क्या यति टाढा आएर पनि। उतै हाम्रै कतै ठाउँतिर घुमिरहेको जस्तो आवाज भइरहेछ क्या मलाई। यो चाहिँ एउटा ल्यान्डस्लाइड जोन रहेछ। टक्क हेर्नुहोस् यहाँ चाहिँ ढुङ्गा बिचमा वरिपरि चाहिँ टक्क खोला बगिरहेको, दामी है। यहाँ त प्रहरी चेकिङ पो रहेछ त, क्या स्मार्ट देखेको है प्रहरीलाई, व्हाइट सर्ट अनि ब्लू प्यान्टमा। नागाल्यान्डमा चाहिँ एउटा कमन चाहिँ मलाई के लाग्यो भन्दा यस्तो ठुल्ठुलो यो चट्टानहरूतिर टक्क यो पिलरहरू क्या यस्तै टाइपको धेरैवटा देखेँ मैले। ल हेर्नुहोस् न कत्रो विशाल चट्टान थिएछ, त्यसलाई खोपेर चिरेर त्यो सडक बनाएको रहेछ है। अम्बो ल हेर्नुहोस् त। सो सडकको अवस्था भन्नुपर्दा चाहिँ बिचबिचमा त्यही टुटा फुटा ब्रोकन प्याचेस खाल्टाखुल्टीहरू अनि ठाउँ ठाउँमा पानी जमेको ल्यान्डस्लाइड जग्गा जग्गा भएको त्यही मिक्सअप रहेछ हौ रोड। एउटै स्पिडमा कुदाउनु नमिल्ने, एउटा स्पिड लिमिट चाहिँ मेन्टेन गरेर कुदाउनु पर्ने रहेछ। सो दिमापुरदेखि यो जुन चाहिँ कोहिमा जाने हाइवेमा चाहिँ बिचबिचमा चाहिँ यस्तो भेटाउँछ रोड, हेर्नुहोस् न यो लाम्मे। घाम चाहिँ दामी लाग्यो, झरी परेको छैन है साउनको महिनामा पनि। मौसम मेरो फेभरमा छ, यस्तै रहोस्। स्टिल ब्रिज पो भेट्टायो त, त्यहाँनिर उयो रहेछ नि, छाँगो रहेछ दामी। अब चाहिँ यहाँ देखिन्छ तपाईँको स्लिपरी हिलाम्मे सडक भेटियो। हिलाम्मे सडक भएर जाँदैछु। यहाँ माथि अलिक सुक्खा रहेछ, यताबाट रङ साइडै भए पनि सुक्खा बाटो भएर कुदाउन। कोहिमा आइपुग्नु आँटे, कस्तो भत्ता आएको गाडी, आमामा धुलो धुलो उडायो। यसरी हल्का ग्राभल रोड टुटे फुटेको रोड पनि भेटाउँदो रहेछ र अलिकति बढी टाइम लाग्दो रहेछ त। सो यहाँ चाहिँ रोड अन्डर कन्स्ट्रक्सन रहेछ नि त। गाडीभन्दा चाहिँ बाइक अलिक छिटै निस्किन्छ यस्तो बाटोमा चाहिँ। मलाई जान देऊ, मलाई जान देऊ। ल फेरि हिलाम्मे झरी पऱ्यो भने चाहिँ यो बाटो चाहिँ धानबारी हुने रहेछ, धानबारी।
ल त म कोहिमा आइपुग्नु लागेँ। सो यहाँ ब्याक साइडमा देख्नुहुँदैछ यहाँ नागाल्यान्डमा चाहिँ यो कुरो मलाई कमन लाग्यो क्या, ढुङ्गाको पिलरहरूतिर टकटक नामहरू सायद यो स्मारकहरू जस्तो होला, त्यस्तो केही अवस्था केही होला। अनि यहाँ चाहिँ टक्क रोड रहेछ है। हेर्नुहोस् त हो, Green district, Peren, land of handicraft. So त्यस्तो अफ रोड भनौँ कि ब्रोकन प्याचेस भनौँ कि या ग्राभल रोड, त्यस्तो चाहिँ 2-2.5 किलोमिटर जति रहेछ। त्यसपछि फेरि कार्पेटिङवाला सडक भएर जाँदैछु। तर त्यो सडकभरि त्यो पानी जताततै जताततै बगिरहेको यस्तै स्लिपरी भएको हुँदो रहेछ है रोड मनसुनको समयमा चाहिँ। सायद हिउँदोको समयमा आउँदा चाहिँ यस्तो हुँदैन होला। अहिले नै हेर्नुहोस् हौ, यस्तो स्लिपरी भइरहेछ road. Okay, Kohima town 4.4 kilometre, Phesama 13.4 kilometre, Kikruma अझै 19.4 किलोमिटर, Zakouma 33 kilometre. मैले चाहिँ ब्रस पेस्टहरू सबै त्यो हिजोको त्यो रेनकोटको ब्यागमै झारी पठाएँ। ब्रस पनि गरेको थिएँ नि, पेस्ट ब्रस किन्नको लागि यहाँ रोकेको टक्क बाइक चाहिँ त्यहाँनिर। अनि यहाँ चाहिँ हेर्नुहोस् न खोर्सानी टक्क टक्क सुपारीहरू। यो सुपारीको नाम के हो? अमुल। तपाईँ नेपाली बोल्छ? बोल्छ? खोर्सानी सबै आउँछ। खिच्दा हुन्छ तपाईँलाई? खिच्दा हुन्छ? तपाईँको नाम के हो? के चाहिँ?
माया तामाङ।
माया तामाङ। त्यही त नेपाली बहिनी भेटियो नि त यहाँनिर नागाल्यान्डमा, कोहिमा। त्यो जोखिमा म त एउटा ट्र्याक गरेर जानुपर्छ नि जोखिमा है?
हजुर?
ट्र्याक गरेर जानुपर्छ नि कोहिमाबाट क्या, त्यो माथि हिँडेर जान्छ नि उकालो जोकुमा। कति टाइम लाग्छ हिँडेर?
यहाँदेखि त अझै 1 घन्टा लाग्छ होला।
1 घन्टा लाग्छ है। हुन्छ बहिनी, thank you, bye bye. हात्तीलाई दिन्छु ल, thank you. ल बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छु। ल नागाल्यान्डमा पनि टक्क नेपाली बहिनी भेटाउँदा तामाङदेखि नि त मैले जिपे गर्दा चाहिँ टक्क नेपाली जस्तो लाग्यो, नेपाली हो भनेर सोद्धा नेपाली हो भन्छ, छक्क परेँ। सो नागाल्यान्डमा पनि रहेछ है नेपालीको बसोबासो। Welcome to Kohima. Wow, यहाँनिर एउटा फोटो त बन्ता हो। चला मलाई बिचमै बाइक रोकेर चाहिँ। ओ माथि देख्दै गरेको त्यही होला कोहिमा टाउन चाहिँ। यता पनि नेपालमा जस्तै रहेछ रुल क्या। सो राइडरले मात्र हेलमेट लाउनु पर्ने, पिलेनले हेलमेट नलाउने सिस्टम रहेछ। हेर्नुहोस् न, दुईजना लगाएको छैन नि त, उतापट्टि स्कुटीमा नि यतापट्टि स्कुटीमा नि। पहाडमा यस्तो बसेको रहेछ नि त यो कोहिमा टाउन बजार। सो त्यसैले उकालो उकालो जाँदैछु अनि मजाको रहेछ क्या यो। सो यहाँको क्लाइमेट वेदर हाम्रो उता दार्जिलिङसँग मेल खाने क्या। बाइक चाहिँ त्यहाँनिर पार्क गरेको छु। ब्रस गर्न आँटेको, ब्रस पेस्ट सबै झारी पठाएछु हिजो। ल ब्रस गरेर यहाँनिर खाजा खाने। आलुदम जस्तै सब्जी भनौँ न, रोटी। ल फटाफट खाने, त्यसपछि फेरि लाग्ने होमस्टे। हर्नबिल फेस्टिभल चाहिँ यो कहोमामै हुने गर्छ क्या। ल रोटी खाएँ मजाले, रोटी, आलुदम, चाना अनि ब्ल्याक टी 80 रुपिसमा मजा आयो। हर्नबिल फेस्टिभल सो यो कहोमामै हुन्छ क्या। त्यति बेला डरलाग्दो भिड हुन्छ यहाँनिर। किकवीमा 9.5 किलोमिटर, जाकामा 23 किलोमिटर। यहाँ चाहिँ भर्खर आलै आलै ल्यान्डस्लाइड भएर सोरेको जस्तो छ त। ल्यान्डस्लाइड एरिया रहेछ यो। ल हेर्नुहोस् त, ल्यान्डस्लाइडदेखि बाँच्नको लागि यो माथि केले ढाकिरहेछ है। डाउन होमस्टे है न, रुम खाली है? है। ल फाइनली आइपुगेँ म किकिमा। ठ्याक्क 9 बज्न लाग्यो। पहिला रुम हेरौँ।
ओके, वो यहाँ पे है, वो यही है।
You can stay alone.
Okay, sure. Okay,
Where are you going? Dzukou Valley?
Dzukou Valley, yes.
ल, डाउन होमस्टेको रुम चाहिँ यस्तो छ। सो थ्री बेड होला, तर एकजना सुत्दा नै हुन्छ। सामानहरू त्यहाँ राखेको छु टक्क है। अनि यहाँ चाहिँ खोला यहीँ तल रहेछ, मजाले खोला कराएको सुन्दो रहेछ है। ल गरम भएको अरे, यस्तो डटी भइरहेछ, हेर्न सक्नुहुन्छ। बाइक कस्तो थियो होला बाटो चाहिँ। ल एकदम रेडी छ फेरि अर्को एउटा राइडको लागि। सो आजको राइड चाहिँ भन्नुपर्दा मिक्स रहनेछ, अफ रोड पनि होला विशेषमा। अनि फेरि मनसुनको समयले झरी परेर सायद ल्यान्डस्लाइडहरू कस्तो छ अवस्था मलाई थाहा छैन है। वो जो ट्रैक रूट होके जाना पड़ेगा ना, वो क्या काजोमा है ना?
Dzukou Valley.
Dzukou valley, Dzukou valley. Okay, thank you. ल फटाफट चिया पिउने, त्यसपछि लाग्ने।
ओके, अहिले 9:40 भयो भनौँ न। ल अबबाट चाहिँ यहाँबाट लागौँ। ल यहाँबाट चाहिँ 1 घन्टासम्म चाहिँ सानो बहिनीले सामान बोक्दैछ। जाकोमा होमस्टेको दिदीसँग कुराकानी गर्दा चाहिँ उहाँले भन्नुहुँदै थियो एकजना गाइड कम्पलसरी छ त, एकजना गाइडको 1500 रुपियाँ, 1500 लिन्छ भनेर भन्दै थियो है। अब त्यत्रो 1500 त कहाँ तिरी जानु। अहिले हेरौँ, अब मिलेछ भने चाहिँ यसो विदाउट गाइड जानु मिलेछ भने चाहिँ म जान्छु, नभए भने चाहिँ यसो त्यहीँ वरिपरिको खिचेर फर्किला जस्तो छ त। तर यत्रो टाढो आएपछि त गएको राम्रो। मोटरसाइकल यात्रा चाहिँ 1 घन्टाको रहन्छ, अनि त्यसपछि फेरि 3 आवर्स चाहिँ ट्रेकिङ। अन्त अहिले अलमोस्ट 10 बज्न लाग्यो, 10-11 बजे यो बाइकको लास्ट पोइन्टमा पुग्यो भने त्यहाँबाट ट्रेक स्टार्ट भयो भने 11, 12, 1, 2, 2 बजी पुग्ने रहेछ। एक्सप्लोर गर्दा 3 बज्छ है। अनि 3 बजी, 3 3:30मा त्यहाँबाट फर्क्यो भने 3:30, 4:30, 5:30मा बाइकको पोइन्टमा आउँछु। त्यहाँबाट फेरि यता 1 घन्टा, 6:30, 7 ढिलो भनेको 7:30तिर त आइपुग्नु पर्ने भनेको। आज एकदमै समयको पाबन्दी भयो, गएर फर्किनु पो भ्याउँछ कि भ्याउँदैन त।
म अन the way छु। यहाँबाट चाहिँ दामी देख्दो रहेछ यो विसुमा, विसुमा भन्ने सहर हो कि बजार हो कि गाउँ। लु हेर्नुहोस् त, क्या मजाको है। ड्रोन भए त क्या दामी सर्ट हुन्छ, ड्रोन सर्ट हुन्छ।
नागाल्यान्डको कोहिमा जिल्लामा रहेको विसमा गाउँ नागा समुदायको एउटा पुरानो र प्रसिद्ध गाउँ हो। यो गाउँ आफ्नो सुन्दर धानका सेडीदार खेत, हरियाली पहाड र अङ्गामी नागा संस्कृतिका लागि प्रसिद्ध छ।
सो ल त मैले राइडिङ ज्याकेट चाहिँ लगाइनँ, किनभने भारीको लगाइबस्छ। अनि राइडिङ ज्याकेट पनि लगाइनँ, अनि नी गार्डहरू पनि लगाइनँ, किनभने त्यति लामो यात्रा होइन नि त मोटरसाइकलको, 1 आवरको मात्र हो। राइडिङ ज्याकेट खोलेर है टक्क यो नी गार्डहरू खोलेर क्या हल्का फिल भयो नि। ल अब यहाँ परसम्म चाहिँ कार्पेटिङवालै छ सडक, अनि यहाँ परबाट चाहिँ फेरि उकालो अफ रोड भएर जानुपर्छ, उकालो उकालो। अफ रोड चाहिँ कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन। यहाँनिर घुम्ने जग्गा चाहिँ तपाईँको जुकु ट्र्याक एउटा भयो, एउटा चाहिँ विसमा पनि रहेछ त्यहाँनिर, जुन चाहिँ अहिले मैले देखाएको त्यो गाउँ बजार सहर जे भन्दा पनि हुन्छ है। धेरै रहेछ घुम्ने ठाउँहरू, तर हातमा समय छैन। सो घरबाट निस्किँदा नि फेरि म जुकु ट्र्याकै गर्छु जान्छु भनेर निस्केको नि त। ओके, यहाँनिर गेट छ, विसोवा भिलेजको गेट। ठ्याक्कै यहाँबाट चाहिँ यस्तो उकालो रहेछ, यहाँ वे टु जुकु लेखिरहेछ है। 10 बज्यो। ल जाउँ अब। अब चाहिँ बाटो अलिकति कस्तो छ कुनै बाटो चाहिँ, कहाँ बाटो त अन्त खतरै रहेछ नि त। मैले त फेरि सेफ्टी गियर्स पनि केही पनि ल्याइनँ।
जुको भ्याली पुग्नका लागि म धेरै एक्साइटेड थिएँ।
रेस्ट हाउस पनि रहेछ टक्क।
यस्तैमा म इन्ट्री फी काट्नका लागि टिकट काउन्टर पुगेँ र त्यहाँका नागा दाजुभाइहरूले गाइड अनिवार्य छ, एक दिनको 2000 अनि 2 दिनको 4000 गाइडलाई दिनुपर्छ भनेर भन्नुभयो।
यहीँ छ होइन, सिधा। त्यत्रो टाइम लाग्यो इन्ट्री फी यहाँ पे।
मेरो लागि एकदमै एक्सपेन्सिभ थियो अनि मैले रिक्वेस्ट गरेँ पहिला त विदाउट गाइड जुको भ्याली जान मिल्थ्यो, जान दिन्थ्यो। अनि म धेरै टाढाबाट आएको भन्दै अनुरोध गर्दा पनि मलाई एक्लै जाने अनुमति दिनु भएन। अन्तमा म हार मानेर स्थानीयहरूसँग सोधखोज गर्दा नजिकैको भ्यू पोइन्टतर्फ खल्लो मन लिएर उकालोतर्फ लागेँ।
गाडीहरू त गएको छ नि त उकालो त, बाटो खतरै रहेछ नि त अन्त। आम्बो। अनएक्सपेक्टेड अफरोडिङ भयो त। गाडी घोडा बाइक केही नकुदेको बाटो रहेछ नि त। म एक्लै जाँदैछु। माउन्ट के भन्यो अहिले त्यो भाइले नाम, होटलको होमस्टेको दिदीले कल गर्दैछ। एकछिन माथि पुगेर कल रिसिभ गर्नु पऱ्यो, कल गर्नु पऱ्यो। बाटो चाहिँ अलिकति स्लिपरी स्लिपरी भएको रहेछ क्या झरीले गर्दा। सानो घोडा कुद्ने बाटो, यो खासमा ट्रेक रुट हो। ल टिभीएस रोनिनको साथमा अफरोडिङ पनि भयो। कता हो बाटो, यतै हो कि कता हो? यो त छैन त अन्त।
A few moments later.
फेरि ब्याक भएको म, किन एकजना गाइडसँग बात भयो नि त, त्यो होमस्टेको दिदीले मिलाइदिनु भयो 1500मा। अम्बो बाटो त बिचमा उकालो आज। अघि त्यहाँ होमस्टेकै सिधै मिलाएको भए हुन्थेछ, टाइम वेस्ट भन्यो, 11 बज्नु आँटिसक्यो।